हेलो साथीहरू, आशा छ सन्चै हुनुहुन्छ भनेर। च्यानल स्टार्ट गर्नुभन्दा अगाडि मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। म सधैँ चाहिँ सेयरको बारेमा तपाईँहरूलाई भन्न गइरहेको छु। सेयरको कुराहरू जान्न चाहनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। सधैँ चाहिँ म तपाईँहरूलाई पावर कम्पनीले चाहिँ आइपिओ मिति फिक्स गरिसकेको छ। दामलिङ पावर कम्पनी लिमिटेडले यही मिति कार्तिक 4 गतेदेखि सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने भएको छ। 7 करोड 30 लाख रुपियाँ बराबरको आइपिओ निष्कासन गर्न लागेको छ। यस अनुसार कम्पनीको प्रति 100 रुपियाँ अङ्कित मूल्यमा 7,30,000 साधारण सेयर निष्कासन गर्नेछ। निष्कासन गरिने कुल सेयर मध्ये 2% अर्थात् 14,600 किता कर्मचारीलाई लागि र 5% अर्थात् 46,500 किता सेयर सामूहिक लगानी कोषको लागि छुट्याइएको छ। सर्वसाधारणले बाँकी 6,70,900 कितातै लागि हामी आवेदन दिन सकिनेछ। हामीले सेयर आवेदन दिन सकिने मिति चाहिँ कार्तिक 4 गतेदेखि 8 गतेसम्मको लागि मात्रै छ है। हामीले दिइसक्नुपर्छ। रेटिङ गराउँदाखेरि इफ्रा नेपालले BB rating दिएको छ। यो भनेको मध्य जोखिम हो। यसको चाहिँ प्रति सेयर आम्दानी चाहिँ 4.92 छ भनेको कम्पनी त मलाई चाहिँ ठिकै लागेको छ। तपाईँहरूले लङ टर्म होल्ड गर्न सक्नुहुन्छ भने होल्ड गरेर पनि राख्नुहुन्छ, नभए सेकेन्डरी मार्केटमा किन्न पाइहाल्नुहुन्छ। बढुन्जेलसम्म राख्नु होला, घट्न थालिसकेपछि बेचिदिनु होला। बेचेपछि एकचोटि सेकेन्डरी मार्केटमा डाउन हुन्छ, त्यसपछि किनेर राख्न पनि सक्नुहुन्छ तपाईँहरूले। यस्तै खाले सेयरको अपडेटहरू म तपाईँलाई दिइ नै राख्नेछु। त्यसैले मेरो च्यानललाई लाइक, कमेन्ट र सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। र तपाईँहरूलाई कस्तो खालको भिडियो चाहिएको छ त्यो पनि मलाई भन्नुहोला अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।